सो रिसेन्टली गुगल म्यापमा एउटा नयाँ अपडेट आएको छ, जहाँ चाहिँ नि तपाईँले विश्वको जुनसुकै कुनामा बसेर पनि नेपालको जुनसुकै ठाउँको पनि स्ट्रिट भ्यू इमेज हेर्न सक्नुहुनेछ। कुनै कुनै ठाउँमा यो एभाइलेबल नहुन सक्छ, तर मोस्ट अफ the ठाउँमा यो एभाइलेबल छ। तपाईँले गुगल म्यापमा स्ट्रिट भ्यू इमेज हेर्नको लागि सबभन्दा पहिला त गुगल म्याप खोल्नुहोस् र यो कम्पासको माथि एउटा लेयरको आइकन दिएको हुन्छ, त्यसमा चाहिँ नि म्याप डिटेल्समा तपाईँले स्ट्रिट भ्यू भनेर सिलेक्ट गर्नु, अथवा तपाईँले गुगल अर्थबाट पनि हेर्न सक्नुहुनेछ। अनि यो जुन बाटोमा तपाईँले निलो निलो धर्को धर्को देख्नुभएको छ, त्यो चाहिँ के हो भन्दाखेरि त्यो ठाउँमा तपाईँको स्ट्रिट भ्यू इमेज एभाइलेबल छ भनेको हो। जस्तो कि अहिले हाम्रो लाइभ लोकेसनको स्ट्रिट भ्यू इमेज हेरौँ। भाइ साहब, लुक एट this, विदेशमा बसेर पनि तपाईँलाई नेपालको झल्को मेटाइदिन्छ। यो चाहिँ हाम्रो भयो सेन्ट जोसेफ कलेज र यो चाहिँ चटपटे गीत सुट भएको ठेला। ओके, त अब हाम्रो पहाडतिरको हेरौँ। यहाँ मैले घरको आइकन लगाइदिएछु हाम्रो घरमा। यो चाहिँ हाम्रो घर हो। यहाँसम्म चाहिँ स्ट्रिट भ्यू इमेज पुगेको रहेनछ, रामदेसम्म चाहिँ यहाँ रहेछ, त्यहाँबाट भित्र चाहिँ स्ट्रिट भ्यू इमेज पुगेको रहेन। यो चाहिँ रामदेको पुल भएर यो हरियो बाटो हाम्रो गाउँ जाने र त्यहाँ चाहिँ अलि राम्ररी बाटो पुगेको छैन, कोरिडोर बन्दैछ, ओप बनेपछि अपडेट होला। यो चाहिँ भलबारीको चोक भयो र यहाँबाट चार ठाउँ जाने बाटो छ। Let's go अगाडि। यसै गरी तपाईँले गुगल म्यापमा आफ्नो गाउँघरको स्ट्रिट भ्यू इमेज हेर्न सक्नुहुनेछ। सो गएर चेक गरिहाल्नु, तपाईँको घर पनि गुगल म्यापमा आएको हुनसक्छ।